नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आगामी जीटीए चुनावलाई लिएर विभिन्न दलहरूका साथै विभिन्न समष्टिहरूका निर्दलीय उम्मेदवारहरूसँगको कुराकानीको क्रममा अहिले यहाँले हामीसँग देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ पङ्खाबारी-लङभ्यू-अम्बटे समष्टिका हाम्रो पार्टीका उम्मेदवार अथवा प्रार्थी पूर्ण बहादुर तामाङज्यू र उहाँसँग पनि हामी यसै आगामी जीटीए चुनावलाई लिएर के कस्तो चलिरहेको छ तयारी भन्ने विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, सर्वप्रथम हामी उहाँलाई एसके लाइभमा स्वागत जनाउँदछौँ। यहाँलाई एसके लाइभमा स्वागत छ।
नमस्कार, म पूर्ण बहादुर तामाङ। सर्वप्रथम त म एसके लाइभलाई सम्बोधन गर्छु। म आज भन्नुपर्दा पङ्खाबारी-अम्बटे-लङभ्यू समष्टिबाट म एउटा उम्मेदवारको रूपमा खडा भएको छु। यो हाम्रो पार्टीको तर्फबाट म एउटा उम्मेदवार खडा भएको छु। उम्मेदवार खडा भएर मात्रै भएन, खडा भयो मात्रै भनेर पनि हुँदैन, तर मैले गर्नुपर्ने कर्तव्य के हो, मैले जनाउनु पर्ने कर्तव्य के हो, जनतालाई मैले कानमा भर्नुपर्ने कुरो के हो, जनताको सुख सुविधा हेर्नुपर्ने कुरो हो। मैले जनतालाई यहाँ अहिलेसम्म 35 काल शासनकालभित्र, 35 वर्षको शासनकालभित्र जुन प्रकारको एउटा जीटीए चुनाव पनि भयो, हिल काउन्सिल चुनाव पनि भयो, तपाईँको एमएलए चुनाव पनि भयो, एमपी चुनाव पनि भयो, तर दार्जिलिङको जनतालाई कुनै सुख सुविधा भएन, सुख सुविधा दिलाउनु सकेन। आजभन्दा 5 वर्ष 15 वर्ष अगाडिको पनि जीटीए हुनुहुन्थ्यो, उहाँहरू पनि यसै कुर्सीमा बस्नु मात्रै भयो, उहाँहरूले आफ्नोलाई मात्रै हेर्ने भयो। हामी चाहिँ यो पालिको चाहिँ हाम्रो पार्टीको चेयरम्यान साहेबले, हाम्रो प्रेसिडेन्ट साहेबले चाहिँ के भन्नुभएको छ भने, हाम्रो एउटा मेनिफेस्टोमा निकालेको छ, जनताको राज हुनुपर्छ भनेर, जनताको बुलन्द आवाजलाई अगाडि बढाउनुपर्छ भनेर, जनता नै हो सर्वसारा, जनता नै हो भगवान् भनेर भन्नुभएको छ। यसर्थ जनताकै राज हुनुपर्छ, जनताकै शासन चल्नुपर्छ भन्ने हुतीले चाहिँ म पनि एउटा हाम्रो पार्टीबाट हाम्रो चेयरम्यान साहबले, हाम्रो प्रेसिडेन्ट साहबले मलाई पनि एउटा उम्मेदवारको रूपमा उहाँले टिकट दिनुभएर म पनि एउटा खडा भएको छु। निश्चय पनि मलाई जनताले माया गर्नुभएको छ, जनताले बहुतै माया गर्नुभएको छ। यो मेरो समष्टिमा झन्डै भनौँ भनेदेखि प्राय प्राय समष्टिमा 100मा 100% म भन्नु सक्दिनँ, 100मा 90%ले चाहिँ माया दिएको छ।
हजुर, तयारी कस्तो चलिरहेको छ जुन चाहिँ अब चुनाव आउन आँटेको छ है, यसलाई लिएर प्रचार प्रसारहरू कसरी गरिरहनु भएको छ?
अहिलेको घडी प्रचार प्रसारमा भन्नु हो भने अब उम्मेदवार खडा भए पश्चात घर दैलो अभियान पनि गरिरहेको छु, जग्गा जग्गामा भेट्नु पनि गइरहेको छु, उहाँहरूको हौसला पनि मैले लिएको छु। अनि मैले दिनुपर्ने मेरो जुन हाम्रो पार्टीको जो भिजन छ, त्यो भिजनको आधारमा जुन कुरा गर्नु थियो त्यो पनि मैले बिसाउँदैछु।
हजुर, तपाईँको चाहिँ एउटा ठुलो समष्टि छ है, पङ्खाबारी-लङभ्यू-अम्बटे समष्टि। यो ठुलो समष्टिहरूमा अब तपाईँ गइरहनु भएको छ, घर घर पुगिरहनु भएको छ, के कति समस्याहरू के कस्तो रहेको छ तपाईँको आफ्नो समष्टिभित्र?
आज भन्नुपर्दाखेरि समस्याको कुरालाई भन्नुपर्दाखेरि भनौँ भनेदेखि आँखाबाट आँसु चुहेर आउँछ, ताकि हाम्रो जनतालाई जुन प्रकारको सुख र सुविधा दिनुपर्ने, जनतालाई नै हो सुख र सुविधा दिनुपर्ने, जनतालाई नै हो उहाँहरूले भगवान् सरह मान्नुपर्ने। तर आज मैले देख्दाखेरि डोर टु डोर घर दैलो अभियानमा जाँदा पनि उहाँहरूले के भन्छ भने, पहिलाकोले हामीलाई के हेर्नु सकेन, यसपालि चाहिँ तपाईँहरूको नयाँ चेहरा, नयाँ बदलाउ, जनताको राज तपाईँले भन्नुहुँदैछ, त्यो चाहिँ निश्चय पनि तपाईँले ल्याउनु सक्नुहुन्छ होला भन्ने आशा गर्दैछु अनि हामी तपाईँलाई नै दिन्छु भन्दैछु।
हजुर, तपाईँको आफ्नो समष्टिभित्र चाहिँ कतिजना भोटर्सहरू हुनुहुन्छ?
मेरो समष्टिमा 13,065 95 भोट छ। मेरो समष्टिमा तपाईँको 19वटा बुथ छ। 19वटा बुथमा चाहिँ म अहिलेसम्म पुग्नु सकेको छुइनँ, कारण कतिवटा आफ्नो एउटा व्यवस्थापन पनि थियो।
अनि मलाई एउटा सर्ट टाइम पनि परेको थियो, समय पनि अझै पनि अलिकति समय छ हातमा।
समय पनि छ अझै पनि।
त म प्रत्येक समष्टिमा प्रत्येक वार्ड वार्डमा म जाने प्रयास गर्दैछु अनि पुग्छु पनि। तर किन भन्दाखेरि मलाई सर्वप्रथम भन्नु हो भने मलाई यसपालि हाम्रो पार्टीले, हाम्रो पार्टी अध्यक्षले, चेयरम्यान साहबले मलाई के दिनु भन्दा मलाई सबभन्दा ठुलो कुरा चाहिँ यो एउटा अभिभार दिनुभएको छ। यो अभिभारलाई म निश्चय पनि निभाउँछु। उहाँको शिर उप राखेर म यो कुरोलाई अगाडि बढाएर निभाएर आउनेछु।
हजुर, तपाईँ चाहिँ योभन्दा अघि कुनै राजनैतिक दलहरूसँग आबद्ध हुनुहुन्थ्यो या त के थियो तपाईँको?
म योभन्दा अगाडि एलएफमा थिएँ, जेएनएलए पार्टीमा थिएँ, स्वर्गीय आपा सुभाष घिसिङको साथमा थिएँ। उसको बादमा आपाको निधन भयो। निधन पश्चात अहिले एलएफको अध्यक्ष मोहन भाइ हुनुहुन्छ, उहाँको साथमा पनि थिएँ, बिताएँ, दुःख सुख बहुत बिताएँ। तर मलाई कुनै प्रकारको यस्तो खालको एउटा जागरुक जग्ने, मनोबल बढाउने कुनै मलाई उहाँहरूको प्राइस उहाँहरूले मलाई दिनु सक्नु भएन। तर आज अजय अर्पण सरको पार्टी, अजय प्रेसिडेन्ट, हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट, उहाँले नै यो 5 वर्ष मात्रै, 5 महिना मात्रै भयो। आज हाम्रो पार्टी जन्मिएको 5 महिना मात्रै भयो, तर 5 महिनाको अवधिभित्र मलाई एउटा मलाई यस्तो खालको मेरो सौभाग्य होला, मेरो पङ्खाबारी लङभ्यू अम्बटे समष्टिको जनता, दुधेको जनता, बेलाखोपको जनता, गाडीधुराको जनता, गाडीधुरा मोहनपुरको जनता, आपेटारको जनता, सबै जनताको आशीर्वादले होला मलाई यसपालि साँच्ची नै एउटा 5 महिनाको अवधिभित्र मसँग जोडेर मलाई एउटा क्यान्डिडेटको रूपमा उहाँले खडा गर्नुभयो। उहाँलाई सर्वप्रथम त धेरै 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 धन्यवाद म दिन चाहन्छु।
हजुर, तपाईँ चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा हुनुहुन्थ्यो है, एउटा ठुलो पार्टी, एक समय एकदमै पहाडमा एकदमै स्ट्रङ मानिएको पार्टी होइन, अहिले आएर हाम्रो पार्टीसँग तपाईँ आबद्ध हुनुहुन्छ। हाम्रो पार्टीसँग तपाईँ कहिलेदेखि, स्थापना कालदेखि नै हुनुहुन्छ या त भर्खरै मात्र जोइन गर्नुभएको?
म उहाँहरू स्थापना कालभन्दा अलिकति मिल्दैन, किनभने उहाँहरूभन्दा म 10-12 दिन पछाडि उहाँहरूसँग मेरो एउटा जोडिनु पुग्यो। जोडिनु पुग्नुको तात्पर्य पनि यो हुँदो रहेछ, यस्तै हो, एउटै घरको फ्यामिलीमा पनि त 10जना फ्यामिली छ भने एकजनालाई माया गर्छ आमा बाउले, अर्कोलाई माया गरेन भने त्यसै पनि मनोबल टुटेर जान्छ। त्यसै कारण मलाई हाम्रो एलएफको ठुलो घरभित्र झैझगडा निश्चय पनि हुन्छ, तर उहाँहरूले अलिकति मलाई अलिकति सानी आमाको नजरमा हेरेको हो कि जस्तो लागेर चाहिँ मैले अजय अर्पण सरलाई, हाम्रो चेयरम्यान साहबलाई चाहिँ मैले अप्नाएको।
हजुर, तपाईँको यो जुन चाहिँ आफ्नो समष्टि छ है, पङ्खाबारी लङभ्यू अम्बटे समष्टि, यसबाट चाहिँ कतिजना उम्मेदवारहरू हुनुहुन्छ? तपाईँ लगायत अन्य पार्टीका अथवा निर्दलीयहरू गरेर कतिजना हुनुहुन्छ?
हाम्रो पार्टीको तर्फबाट र निर्दलीय गरेर हामी 9जना प्रार्थी छौँ।
हजुर
अब 9जना प्रार्थीमा हामी प्रतिद्वन्द्व चल्दैछ।
हजुर
अब किस्मतको खेला हो, जे छ उपरवालाले दिएकै छ होला जस्तो लाग्छ। त म अहिले भन्नु पर्दाखेरि एसके लाइफमा जो म सत्य कुरा भन्नु जाँदाखेरि चाहिँ मलाई म्यान्डेट चाहिँ आएको छ, मलाई म्यान्डेट आएको छ, मलाई भरोसा छ, विश्वास छ।
हजुर
म जनताको सेवा गर्नु आएको छु, जनतासँग म तालमेल भएर, ग्रास लेभलसँग तालमेल भएर म काम गर्नु इच्छा छ।
हजुर, यो 9जना जस्तो हुनुहुन्छ एउटै समष्टिबाट, तपाईँहरू 9जना प्रतिस्पर्धा गरिरहनु भएको छ होइन। यो प्रतिस्पर्धामा चाहिँ तपाईँलाई उहाँ चाहिँ मेरो अहिलेको प्रतिद्वन्द्वीमा एकदमै स्ट्रङ हो, उहाँ चाहिँ बलियो हो, उहाँसँग चाहिँ मेरो एकदम टफ कम्पिटिसन हुन्छ भन्ने जस्तो लागेको चाहिँ को हुनुहुन्छ?
अहिले सत्य भन्नु हो भने अब के भन्नु, हाम्रो पङ्खाबारी हाई स्कुलको हेडमिस हुनुहुन्छ भनौँ भने अहिले प्रजातान्त्रिक पार्टीको उम्मेदवार उहाँ खडा भन्नुभएको छ।
हजुर
म हाम्रो पार्टीको उम्मेदवार म छु।
हजुर
त हामी दुईजना माझमै गुरुआमा र मेरो माझमै यो कटाक्ष चाहिँ हुने रहेछ भन्ने मलाई सोचेको छु। अनि अरू जति पनि निर्दलीय क्यान्डिडेटहरू हुनुहुन्छ, निर्दलीय क्यान्डिडेटहरूलाई चाहिँ म यही भन्न चाहन्छु, उहाँहरूलाई म धन्यवादै दिन्छु। कारण किनभने हिजो अस्ति हामीले नोमिनेसन फाइल गर्नु जाँदाखेरि, नामाङ्कन पत्र फाइल गर्नु जाँदाखेरि उहाँहरूले मसँग पनि भेट्यो। उहाँहरूले मलाई साइनोमै बोल्नुहुन्छ, मलाई कुनै प्रकारको दमन गरेर बोल्नु भएको छैन। हो, मलाई कसैले भेना भन्नुहुन्छ, कसैले मलाई जोजै भन्नुहुन्छ। यही हाम्रो साइनोको आधारमा हामी बोल्यौँ र जो जो तपाईँको यसपालि भाग्य राम्रो छ, तपाईँलाई हामी सहयोगै गर्छौँ भन्ने चाहिँ उहाँहरूको वचन आएको छ र मलाई एकदम खुसी छु।
हजुर, तपाईँले भन्नुभयो है, तपाईँको आफ्नो समष्टिमा चाहिँ विकासका धेरै कामहरू भएको छैन, धेरैवटा समस्याहरू छ भन्नुभयो होइन। यदि तपाईँ साँच्चै नै जितेर एकजना सभासद हुनुभएको खण्डमा एकदमै धेरै दायित्व पनि बढेर जाने हुन्छ। तपाईँलाई एउटा जनताले सपोर्ट गरेर, तपाईँलाई जनताले माया गरेर त्यो ठाउँसम्म पुर्याउनु भयो भने तपाईँको एकदमै धेरै दायित्व पनि बढेर जान्छ होइन। यो क्षेत्रमा भएको जति पनि समस्याहरू छ तपाईँको आफ्नो समष्टिभित्रको, ती समस्याहरू समाधान गर्नुको निम्ति चाहिँ के कस्तो योजनाहरू बनाउनु भएको छ तपाईँले?
त्यो चाहिँ यस्तो हुन्छ, जब सभासदको कुर्सीमा उहाँहरूले मलाई पुर्याउनु भयो भने मेरो त यही सोसल वर्क भिजनै हो। अजय सरको जुन अझै हाम्रो प्रेसिडेन्ट साहबको जुन चाहिँ भिजन छ, त्यही भिजनलाई म फलो गरेर आएको छु, त्यही भिजनमा म जानु चाहन्छु। यस्ता म कुनै पनि आफ्नो व्यक्तिगत तौरबाट कुनै पनि सिर्जना गर्नु सक्दिनँ। म हाइकमान्डको कुरालाई निर्देश पालन गर्छु, शिर उपर राख्छु। यसरी नै म जनतासँग नै बसेर, जनतासँग नै तल्लो तह हाम्रो जनतासँग नै बसेर उहाँहरूको कुन कुन कुराको प्रब्लम छ, कुन कुन कुराको असुविधा छ, कहाँनिर के असुविधा छ, बाटोघाटो भनौँ भने पनि होइन, कुनै प्रकारको धेरैवटा प्रब्लमहरू हुन्छ नि बस्तीमा, त्यो प्रब्लमहरूलाई चाहिँ म चाहिँ सुल्झाएर ल्याउन चाहन्छु।
हजुर, अन्त्यमा है हामीलाई एसके लाइभलाई हेरिरहनु भएको तपाईँको आफ्नो समष्टिवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तमा मेरो समष्टि पङ्खाबारी-लङभ्यू-अम्बटे समष्टिको सम्पूर्ण जनतालाई म दुई हात जोडेर नम्र निवेदन गर्दैछु, यसपालि एउटा मौका हाम्रो पार्टीको उम्मेदवार म पूर्ण बहादुर तामाङ हजुरको समस्यामा म खडा भएको छु, हजुरको अगाडि छु, हजुरको प्राङ्गणमा छु, हजुरकै मायामा हुर्किँदैछु। कदाचित पनि हजुरहरूले बिर्सिनुहुन्न भन्ने मलाई एउटा आशा पनि छ अनि भरोसा पनि छ। अनि योपालिको मौका चाहिँ मेरो समष्टिबाट योपालिको मौका तपाईँले नगुमाउनुहोस्। यो मौका गुमाउनु भयो भने फेरि पनि 15 वर्ष जस्तो अगाडिको जुन 15 वर्ष जो बितेर गयो त्यस्तै हालतमा आउनेछ। तपाईँहरूलाई मेरो रिक्वेस्ट छ, मलाई निश्चय पनि भोट हालेर मलाई त्यो भोट मलाई दिएर तपाईँले विजय हासिल गराउनुहुन्छ भन्ने म पूर्ण आशा राख्दै म मेरो कुरा यो यहीँ नै शेष गर्न चाहन्छु। Thank you,
धन्यवाद, यहाँलाई आफ्नो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। साथै हामी सम्पूर्ण एसके लाइभ परिवारको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना पनि।
thank you, thank you. तपाईँहरूकै आशीर्वाद हो। हाम्रो एसके लाइफलाई चाहिँ म यही भन्छु, हामी हेरिबस्छौँ, देखिबस्छौँ, सिक्किम हाम्रो पडोसी हो, सिक्किममा पनि जान्छौँ। अब भनौँ गोले साहेब चिफ मिनिस्टर हुनुहुन्छ, उहाँ हाम्रो आफ्नो मान्छे नै हो, आउजाउ भइ नै रहन्छ। तर एउटा कुरा के हो, सिक्किमको नि आशीर्वाद हामीलाई लागेको छ अनि हाम्रो पनि आशीर्वाद सिक्किमलाई लागेको छ है। हामी एउटा पडोसी देश हो, हामी एउटा छिमेकी हो। यो छिमेकीको सम्बन्ध चाहिँ यति साह्रो हो, छिमेकी सम्बन्ध चाहिँ यस्तो हो, मित्र मितिनीको साइनोभन्दा आगार हो। त यो सम्बन्धलाई कहिले पनि नटुटाउँ भन्ने हुतीले त्यो विचार विमर्शले म पनि आज एसके लाइभलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you.
हस्त दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका थियौँ पङ्खाबारी-लङभ्यू-अम्बटे समष्टिका हाम्रो पार्टीका प्रार्थी उम्मेद्वार पूर्ण बहादुर तामाङज्यूसँग र अन्य विभिन्न समष्टिहरूमा गएर विभिन्न पार्टीका साथै निर्दलीय उम्मेद्वारहरूसँगको कुराकानी लिएर फेरि पनि हामी एसके लाइभ मार्फत उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।
रुपियाँमा 1 करोड, 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality.
And bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813.
Mahavir Electricals, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर, 876083848858।